नाम थरसुकबहादुर गुरुङ, नागरिकता प्रमाणपत्र नम्बर, त्यसमा चाहिँ अन्त्यमा लेखिएछ, जीपीको लोगो छ, जीपी हस्पिटलको, आइएनएफ नेपाल हरियो खर्क अस्पताल पोखरा नयाँ गाउँ, सम्पर्क 061 433440 434162 लेखिएको छ बेहोरामा।
रूपबहादुर गुरुङ नम्बर 1, उहाँ चाहिँ पूर्व जनप्रतिनिधि पनि हुन्छ र ज्येष्ठ नागरिकको रूपमा उहाँलाई पहिलोचोटि यो कार्ड हस्तान्तरण गरिरहेको छ। आइएनएफ हस्पिटल र पोखरा महानगरपालिका वडा नम्बर 15 बिचको यो स्वास्थ्य समझदारी सहुलियत दरमा
हार्दिक धन्यवाद यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 15 यो हरियो खर्क अस्पतालसँगको साझेदारीमा केही सहुलियतहरूमा यो स्वास्थ्य सेवा उपलब्ध गराउनेछ।
अबको कार्यक्रम मन्तव्यको कार्यक्रम रहेका कारण मन्तव्यका लागि चिकित्सा सेवा निर्देशक हरियो खर्क अस्पताल आइएनएफका आदरणीय डाक्टर अरुण कुमार बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, अभिवादन टक्र्याएँ। इतिहासमा वडा नम्बर 15 मात्रै होइन, पोखरा वरपरको सेवा मात्रै होइन, नेपाल र कहिलेकाहीँ अझ होइन छिमेकी राष्ट्रबाट आउनुहुने सेवाग्राहीलाई समेत हरियो खर्क अस्पताल आइएनएफले सेवा दिएको कुरा त यहाँहरूलाई जगजाहेर नै छ। यसै सन्दर्भमा हाम्रो सेवाको विस्तार सँगसँगै हामीले सेवाको पहुँचलाई पनि विस्तार गरेका छौँ। नेपाल सरकारले अहिले 16औं 15 वर्षीय योजनामा चाहिँ सेवाको विस्तार, त्यो सँगसँगै सेवाको पहुँच, खासमा युनिभर्सल हेल्थ एक्सेसको कुरालाई चाहिँ एकदमै जोड दिएको छ। त्यस सन्दर्भमा हामी जति विशेषज्ञ, जति विशेष सेवा दिने संस्था भए पनि हामीले चाहिँ सर्वसाधारणलाई 24 घन्टा होइन इमर्जेन्सी सेवाहरू, 24 घन्टा आवश्यक सेवाहरू, लाइफ एन्ड लिम्ब सेभिङ सेवाहरू दिनुपर्छ र पहुँच, सबैको पहुँच चाहिँ त्यस्ता सेवाहरूसँग हुनुपर्छ भन्ने सिद्धान्त लिएको छ। त्यसै अनुरूप हामी हरियो खर्क अस्पताल पनि हामी आफै विस्तृत हुँदैछौँ, हामी आफ्नै विकास क्रममा छौँ र त्यस्ता सेवालाई चाहिँ हामी एकदमै सर्वसुलभ र पहुँचयोग्य बनाउने क्रममा अहिले चाहिँ छौँ। सम्झे एक महिनाको दौरानमै हरियो खर्क अस्पतालकै त्यही अगाडिको बाटोमा, हाम्रो यही मेन बाटोमा दुईवटा ट्राफिक एक्सिडेन्टहरू भयो, गाडीहरू जुधे होइन, दुवैजना घाइतेहरूलाई चाहिँ अर्को अस्पताल दौडाउनु पर्ने आवश्यकता थियो होइन, हरियो खर्कमै लिएर जाउँ भन्दा भन्दै पनि हाम्रो त्यस्तो क्षमता भइ नसकेको अवस्था थियो। यो एउटा दुःखको अवस्था घटना मैले सेयर गरेँ। उहाँहरूलाई अन्त कतै लिएर गइयो होला, उपचार भइयो होला। म आफै ट्रमा सर्जन पनि हो होइन, अनि ट्रमाका हिसाबबाट त्यो केही समय आधी घन्टा सुरुको केही मिनट एकदमै महत्त्वपूर्ण हुन्छ। त्यतिखेर हामीले गर्न सक्ने केही पनि भएन। अर्को घटना पनि सम्झेँ होइन, सानो बाबु नानीहरूको बुवा भएको कारणले कहिलेकाहीँ दिउँसो राति कहाँ के पर्छ थाहा हुन्न होइन। एक हप्ता त्यो एक हप्ता मैले सम्झना गर्छु, राति एउटा औषधि सकिएको रहेछ, अब छ होला भन्ने भयो, सकिएको रहेछ। अनि मैले खोज्नै हिँडेँ, अनि यो हाम्रो हाइवेभन्दा मुनतिर यताउति खोजेँ, कहीँ पनि भेटाइनँ। अन्तिममा मैले राति करिब करिब 12 बजेतिर बाइकमा, त्यो जाडो हिउँदको महिनामा मैले बाइक कुदाएर गएर माथि गण्डकी हस्पिटलबाट त्यहाँको फार्मेसीबाट औषधि लिएर आएर मैले मेरो बाबुलाई खुवाएँ। यस्तो अवस्था हाम्रो वरपर भएको अवस्था हो होइन। एकछिनपछि सिङ्गो पोखरालाई हजुरले यो हाइवेले दुई भाग बाँडेर हेर्नुभयो भने होइन, दक्षिणी भेगतिर होइन, यो करिब करिब अमरसिंह यतातिर हाम्रो वडा आउने बेलासम्मतिर स्वास्थ्यको खासै त्यस्तो छैन। त्यसमा पनि भनौँ न त्यो परिआएको बेलामा त्यस्तो केही ठ्याक्कै गएर कहीँ केही गरिहाल्नु परोस् भन्ने त्यस्तो चाहिँ छैन। म आफै भुक्तभोगी मैले भएको कथाहरू यहाँहरूलाई भनिहालेँ चाहिँ त्यतातिर बढी छ होइन। यसै कारणले पनि हामी अब अहिले विस्तारित भएका छौँ होइन। अब हामीसँग हाम्रा सेवाहरू केवल कुष्ठरोग, केवल छालाको सेवा, केवल पुनर्स्थापनाका सेवा मात्रै छैनन्। यी सेवा त छन्, यी सेवामा झनै अझै हामी अब्बल हुन खोज्दैछौँ, अझै हामी बलियो हुन खोज्दैछौँ, सेवा विस्तार गर्दैछौँ, गुणस्तरमा काम गर्दैछौँ, अनि उच्चस्तरीय विशेषज्ञ सेवाहरूलाई झन् अब जोड्न हामी कोसिस गर्दैछौँ र तीसँगै अब हामीसँग त्यो चाहिँ छ। कोही मान्छे त्यहाँ चोटपटक लागिहाल्यो भने त्यो मान्छे दौडाएर फेरि अन्त कुनै कतै अर्को ठुलो अस्पतालमा लानुपर्ने भन्ने आवश्यकता तत्कालका लागि छैन। अब हो, कहिलेकाहीँ रिफरल चाहिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सुरुको रिससिटेसन भन्छौँ हामीले, लाइफ सेभिङ रिससिटेसन यताउति कुराका लागि चाहिँ अब हामी सक्षम छौँ। 24 विशेषज्ञ जनशक्तिले त्यो टिम सपोर्टेड छ, त्यसैले त्यो छ। त्यो सँगसँगै अब हामीसँग क्रिटिकल केयरको पाटो भन्छौँ होइन, हाम्रो आइसियु अथवा यस्ता किसिमका क्रिटिकल केयरको पनि हामीसँग व्यवस्था अहिले छ। र सेवाहरू एकदमै विस्तारित भएका छन्। जेनरल सर्जरी रिलेटेड कुराहरू अब हामीसँग चाहिँ छन्। त्यसका लागि पहिला हजुरहरू अन्त अन्तै धाउनुपर्ने अवस्था त्यस्तो थियो। जस्तो एपेन्डिक्स भयो, कसैको पेट दुखेर होइन एपेन्डिक्स पाक्यो भन्ने शङ्का भयो होइन, अब हामीले उपचार गर्न सक्छौँ। पेट दुखेर ल मेरो त अल्सर दुख्यो भन्ने भयो भने अथवा पित्तथैलीको मेरो पत्थरी दुख्यो भन्ने भयो भने अब हरियो खर्कमा हामीले त्यसलाई हेर्न सक्छौँ। अथवा अर्कोतिर जस्तो सामान्य होइन, मेरो सुगर बढी भयो, कम भयो, मेरो थाइरोइडले समस्या गर्यो होइन, मेरो त बिपी माथि तल भयो भन्ने भयो भने पनि हामीले त्यस्ता सेवाहरूलाई हेर्न सक्छौँ। अनि बालरोग विशेषज्ञ हामीसँग हुनुहुन्छ होइन, जेनरल बालरोग सम्बन्धीमा पनि हामीसँग विशेषज्ञ हुनुहुन्छ। यसरी अझै हामी जस्तो अब हाम्रो गाइनोकोलोजी, हाम्रो अब्सटेट्रिक्स लगायत अब मानसिक स्वास्थ्य सम्बन्धी अन्य विविध सेवामा पनि हामी सेवा विस्तार गर्दै जानेछौँ, व्यवस्थाहरू गरेका छौँ। यसरी चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछौँ।
पूर्ण जानकारी सहित भनाइ राख्नको लागि आदरणीय डाक्टर अरुण कुमार बुढाज्यूलाई
जस्तो पनि थियो। यो एरियामा नजिकमा अस्पताल पनि थिएन। हाम्रा नागरिकलाई धेरै सेवा चाहिँ हामीले दिन सकिन्थ्यो। त्यो सहकार्यको समन्वयको सुरुवात वडा नम्बर 15 ले गर्नुभएको छ। यो एकदम सराहनीय विषय हो र यहाँका नागरिकले स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा जुन संविधानले ग्यारेन्टी गरेको छ त्यो चाहिँ को एउटा शुभारम्भ बिन्दु चाहिँ भएको हुनाले अब यो धेरै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। अध्यक्षज्यू आज अब धन्यवादको पात्र हुनुहुन्छ। जिपिएचले पनि यो जमर्को गरेर आफ्नो सेवा क्षेत्र वरपर स्थानीय तहसँग समन्वय सहकार्य गर्ने जुन वातावरण बनाएको छ, अब यो एकदम महत्त्वपूर्ण कुरा छ।
त्यो स्वास्थ्य महाशाखा प्रमुख भरतराज पौडेल।
सामान्य जेन तेन जो गर्न सकिएको छ, तर अलिकति स्वास्थ्य समस्या पर्ने बित्तिकै अब त्यो खर्च जुटाउन सक्दैन। त्यसले गर्दा हाम्रो उपचार खर्च निकै महँगो भएको छ। उपचार खर्च घटाउने भनेको हामीले स्वास्थ्य सम्बन्धी प्रमोसनल एक्टिभिटीहरू जति धेरै गर्न सक्छौँ त्यसले हाम्रो उपचार खर्च पक्कै घटाउन सक्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने छ। अब पोखरा महानगरमा अब हामीले जसरी अब यो सहकार्य गरेर अब यो हामी अस्पताल यो हरियो खर्क अस्पतालसँग महानगरको अपाङ्ग सम्बन्धी क्षेत्रमा पनि हामीले सहकार्य गरेर विगत 2-3 वर्षदेखि काम गरिरहेका छौँ। अत्यन्त महत्त्वपूर्ण छ। अब यो अपाङ्ग कृत्रिम हातखुट्टा बनाउने कार्यक्रम पनि एकदम सफल रूपमा म स्वास्थ्य महाशाखा आएको 2 वर्ष भयो। 2 वर्षदेखि हामीले प्रभावकारी रूपमा यो क्षेत्रमा काम गरिरहेको अवस्था हो। त्यसले गर्दा कृत्रिम हातखुट्टाको अभावमा चाहिँ अब त्यो चाहिँ जीवनयापन गर्न कठिनाइ भोग्नु भएकोहरूलाई पनि एकदम महत्त्वपूर्ण अवसरको रूपमा त हाम्रो हरियो खर्क अस्पतालले काम गरिरहेको छ।
महत्त्वपूर्ण वक्तव्यका लागि, मन्तव्यका लागि। अबको मन्तव्यकै छ र आजका आदरणीय कृष्ण अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाह गरेर हामीलाई कहाँनिर कसरी अगाडि बढ्नुपर्छ, कसरी सहकार्य गर्नुपर्छ भन्ने कुराहरूमा सधैँ नै मार्गनिर्देशन भएको छ। आदरणीय उपमेयरज्यू धेरै पटक हामीले गरेको कार्यक्रममा आइदिन सक्नुभएको छ। मेयर साहबदेखि लिएर धेरै व्यक्तित्वहरू अनि वडा अध्यक्षज्यू त सधैँ नै नजिकबाट हामीले एउटा दाइ भाइको सम्बन्धमा नै हामीले धेरै कुरा हामीले उहाँहरूबाट सल्लाह सुझाव हामीले पाउने गरेका छौँ। चाहिँ पहलमा सुरुमा नै उहाँ निर्वाचित भएर आएपछि चाहिँ हामीले गरिरहेका कुराकानीमा त्यो एउटा पाटो थियो अनि यो गरौँ न भन्ने कुराहरू भइरहेको थियो। अनि कतिपटक चाहिँ कोषको कुराहरू, कति व्यवस्थापनका कुराहरू, हामी त्यो अवस्थामा सेवा दिन सक्ने अवस्थामा छौँ कि छैनौँ भन्ने कुराहरू हेर्दा हेर्दै नै अनि हामीले त्यसरी सहकार्य गऱ्यौँ, सरसल्लाह गऱ्यौँ, जसले गर्दा आजको दिनमा आएर हामीले यो कुराहरू गर्न सकेका छौँ। यहाँहरू पोखराको टुन्डीखेलमा चाहिँ त्यति बेला साइनिङ अस्पतालको रूपमा भएको केही मिसनरी दिदीहरू, महिला दिदीहरू, यहाँहरूलाई महिला दिदी बहिनीहरूलाई म सम्मान गर्न चाहन्छु। त्यो कारणले गर्दा मात्रै पनि होइन, तर त्यस्ता दिदी बहिनीहरू बेलायतबाट आउनुभयो, धेरै वर्ष भारतमा बस्नुभयो, नेपालको लागि उहाँहरूको हृदय थियो। अनि यहाँ आएर त्यति बेला कुनै पनि त्यस्तो संस्थाहरू नभएको अवस्थामा आएर 2009 सालमा चाहिँ उहाँहरूले सेवा सुरु गर्नुभयो। त्यो विशेष गरी सुदूरपश्चिम अनि कर्णालीदेखि लिएर लुम्बिनी, गण्डकी प्रदेशमा हामी काम गर्छौँ। अनि हरियो खर्क अस्पताल 2014 सालमा सुरु भएको, त्यति बेला चाहिँ विशेष गरी कुष्ठ प्रभावित व्यक्तिहरूको उनीहरूको सामाजिक भेदभावका कुराहरूदेखि लिएर उपचारका कुराहरूदेखि लिएर अनि यो अस्पतालले धेरै व्यक्तिहरूको जीवन र आशा चाहिँ बचाएको छ।
दुवै पक्षबिच सम्झौता भइरहेको छ यहाँ।
हस्ताक्षर हुँदै गर्दा गर्नु पनि अनुरोध गर्दछु। कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ र अबको छेड भनेको आजका पालिकाका उपप्रमुख मन्जु कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको कार्यक्रम वास्तवमा एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ र यो महत्त्वपूर्ण कार्यक्रममा